सर्वत
नानी सर्वत आज शिव पार्वतीको विवाह भएको दिन सबैले जौको सातु जल चाख्ने होइन, यो सबै सेवा।
बनाएर घरै खाने हो, अब खुवाउने हो,
होइन, घरमा नै खाने नि।
सबैलाई बाँड्ने हो। अब।
सर लिनुभयो नि हजुर।
हजुर लिएँ।
नाकमा लाग्यो। यसो कागज त नगर्नु। कागज त जम्मै
हजुर, यो सातु सर्वत वितरण गरिरहनु भएको छ हजुर, यो के सत्य साई केन्द्रबाट?
हजुर, हामी सत्यसाई केन्द्र भरतपुरबाट हामीले आज अक्षय तृतीया, त्यस कारणले हामीले यो सातु सर्वत चाहिँ के अरे बाँड्ने, साल साल बाँड्ने गर्छौँ।
हजुर,
साल साल हामी हाकिम चोकमा बाँड्ने गरेका थियौँ, यसपालि चाहिँ के अरे यहाँ आएर चाहिँ के अरे बाँडिरहेका छौँ। हामीले
यो अक्षय तृतीयाको विशेष महत्त्वका बारेमा केही?
अक्षय तृतीयाको ठुलो विशेषता छ। हेर्नुहोस्, हाम्रो हिन्दू मात्रको चाहिँ के अरे ठुलो एउटा चाहिँ के अरे चाड हो यो। यसको आज चाहिँ के अरे यो अक्षय तृतीयाको चाहिँ के अरे चाडलाई लिएर हामीले चाहिँ यो गर्दैछौँ। विभिन्न धर्मावलम्बीहरूको आज यो मुस्लिमहरूको पनि आज चाहिँ के अरे चाड छ उनीहरूको, र हामी हिन्दूहरूको पनि आज चाहिँ के अरे अक्षय तृतीया छ।
ए ल, धन्यवाद जानकारीका लागि।
हस्,
विशेष गरी सत्य साई केन्द्र भरतपुरले हस्पिटलको प्रवेशद्वार नजिकै सातु सर्वत वितरण गरिरहेको छ।
भरतपुर। हजुर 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 हजुर,
अहिले बिहान भएको कारणले होला 11 बजीसम्म गर्नुहुन्छ, त्यसभन्दा पछि गर्नुहुन्न?
हामी 11 बजीसम्म। हजुर हजुर हजुर, त्यसबाट पछि गर्दैन।
ए हुन्छ, धन्यवाद यहाँलाई।
यहाँ मुक्तिनाथ भजन कीर्तन समूहका अध्यक्ष हुनुहुन्छ। यहाँलाई आफ्नो परिचयसहित आजको यो कार्यक्रमको बारेमा संक्षिप्त जानकारी दिनुहुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो आज विगतका वर्षदेखि नै हामीले यो अक्षय तृतीया जौको सातु र खुदुको पानी खाने दिन आज हामीले निरन्तरता दिँदै पहिलेको चाहिँ हाम्रो यो पर्व एउटा महान पर्व शिव र पार्वतीको विवाह भएको दिन आजको दिन। त्यसले गर्दाखेरि यो जौको सातु र चाहिँ यो चाहिँ खुदो पानी भेली पानी खाँदाखेरि हाम्रो सबै किसिमका चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ रोग नलाग्ने, लागेको ठुलो रोग भए पनि त्यसले चाहिँ कम हुँदै जाने र चाहिँ आयु दीर्घायु हुने, सबै किसिमका चाहिँ उहरू चाहिँ नराम्रा कुराहरू नहुने, यो चिजले चाहिँ तुरुन्तै, किनभने हाम्रो मनमा चाहिँ अशान्ति भएको छ, त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा व्रत पूजा पाठ शिव भगवानको विष्णु भगवानको त्यहाँदेखि नयाँ वर्ष त्यहीमाथि गएर चाहिँ यो वैशाख महिनाको चाहिँ यो चाहिँ पुण्य अक्षय तृतीया अझ चाहिँ त्यसले गर्दाखेरि आज शिव र पार्वतीको विवाह भएको दिन, त्यसमाथि अक्षय तृतीया त्यो सबैले चाहिँ यसलाई चाहिँ अब किनभने कमी भुल्दै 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 गएको हुनाले अहिले कतिपयलाई यो के हो के हो भनिरहनु भयो।
अनि यो कहिलेदेखि गर्न थाल्नुभएको नि यहाँहरूले?
हामीले लगभग 74 सालदेखि नै हामीले सुरु गरेको हो। बिचमा कोरोनाको कारणले गर्दाखेरि हामीले गरिएन, गत साल हामीले गरिएन।
हजुर।
अब हामीले चाहिँ निरन्तर गर्दै आइरहेछौँ। अब
अनि यो सातु पानीको लागि खर्च कसरी जुटाउने गर्नुहुन्छ?
खर्च हामीले आफैले मुक्तिनाथ लक्ष्मीनारायण मन्दिर भजन कीर्तन समूहले सबैजनाले हामीले आफैले यही समूहका मान्छेहरूबाट बाहिरको चाहिँ कसैसित सहयोग नमाग्ने, हामी आफैले कसैले ल्याएर दिनुहुन्छ, जो इच्छाले दिनुहुन्छ त्यसमा एकदम ठिक छ, हामीले नकार्दैनौँ। र चाहिँ हामी आफैले चाहिँ सबैले चाहिँ 5 किलो 10 किलो 2 किलो 3 किलो गरेर सब चाहिँ अब हामीले त्यो चाहिँ गर्ने गरेका छौँ। सधैँ चाहिँ यसरी नै गरेको, पहिला पनि अहिले पनि हामी यसरी नै गर्छौँ।
अब यो आज कति बेरसम्म यो सञ्चालन हुन्छ?
हामीले बिहान 9 बजीदेखि हाम्रा आदरणीय गुरु चेतराज कर्णबाट उद्घाटन गरेर हामीले चालु गरेको हो र बेलुका अब हावाहुरी आयो भने त अलि छिटै नै हुन्छ होला, नभए 3 बजे 4 बजीसम्म हामीले यो काम निरन्तर गरिरहनेछौँ। जल खुवाउने कार्यक्रम मुक्तिनाथ भजन कीर्तन समूह लक्ष्मीनारायण मन्दिर, म अध्यक्ष हरिश्चन्द्र पराजुली।
ए हुन्छ, जानकारीको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
देउरे हात भगेर नानीहरूलाई भाँडे
यहाँहरूले यो सर्बत वितरण गरिरहनु भएको छ है, कति जतिलाई वितरण गरिसक्नु होला अहिलेसम्म?
होइन, यहीँ हो, यहीँ उद्घाटन गरेर पठाएको गुरुलाई, यहाँ गुरुको हातबाट पहिला उ गरेर अनि त्यसपछि गएर चाहिँ अनि यहाँ गराएको
पानी पिउनुहुन्छ होला नि हजुरले? जौको साथ
सातु। होइन, केही गर्नुपर्छ, तपाईँ आइदिनु भयो, धन्यवाद, खुसी लाग्यो। यसरी नै सधैँभरि माया गरिदिइरहनु होला। हाम्रो चाहिँ यहाँ कहीँ केही भएको ठाउँमा चाहिँ भनिदिनु होला।
हामीले यस बेला भयो होइन, यहाँ खानु होला त्यही भएर पनि खानु
कोही अचार त खाने, कोही अलुवा खाने, कोही तरकारी।